कान्तिपुर डायरीबाट म प्रकाश। एमालेको केन्द्रीय कमिटी बैठक आज सुरु हुँदैछ। बैठक राजधानीको धुम्बराही स्थित पार्टी मुख्यालयमा अहिले केही बेरमा सुरु हुनेछ। समसामयिक राजनैतिक अवस्था, संगठनात्मक सुधार, संविधान कार्यान्वयनमा पार्टीको भूमिका लगायत विषयमा एमाले धारणा बनाउन बैठक डाकेको हो। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। 3 दिनसम्म चल्ने बैठकमा भोलिबाट मात्र सो प्रतिवेदनमाथि छलफल सुरु हुनेछ। स्थायी समितिले हिजो पारित गरेको अध्यक्ष ओलीको सो प्रतिवेदनमा आन्तरिक र बाह्य शक्ति केन्द्रहरू संविधान कार्यान्वयन हुन नदिई नेपाललाई अस्थिरता, नयाँ ध्रुवीकरण र द्वन्द्वतर्फ धकेल्ने योजनामा केन्द्रित रहेको उल्लेख छ। 9-9 महिनामा सरकार परिवर्तन गर्ने लिखित सम्झौताले संविधान कार्यान्वयनमा गम्भीर असर परेको अध्यक्ष ओलीको विश्लेषण छ। त्यस्तै आजको बैठकले स्थायी समितिले गरेका निर्णय अनुमोदन गर्ने कार्यसूची रहेको सचिव भट्टराईले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज पनि बस्दैछ। प्रधानमन्त्रीको भारत भ्रमण र संगठनिक संरचनाबारे छलफल गर्न बोलाइएको बैठकमा लडाकु शिविरको अनियमितता छानबिनबारे अख्तियारको पत्र सम्बन्धमा छलफल केन्द्रित भएपछि केन्द्रीय कार्यालय बैठक लम्बिएको हो। प्रधानमन्त्रीको भारत भ्रमणलाई उपलब्धिपूर्ण भएको निष्कर्ष निकालेको बैठकमा आजबाट सांगठनिक संरचनाबारे छलफल हुने कार्यालय सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठक राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा अपराह्न बस्दैछ। केन्द्रीय कार्यालयको 23 सदस्यीय समितिको हिजोको बैठकमा लडाकु शिविरमा भएको अनियमितताबारे अख्तियारको पत्र सम्बन्धमा छलफल भएको थियो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन नाममा भाग लिएर उपराष्ट्रपति नन्दबहादुर पुन आज स्वदेश फर्कनु भएको छ। उपराष्ट्रपति पुन बिहान 9:30 बजे काठमाडौँ आइपुग्नु भएको हो। भेनेजुएलामा भएको नामको 17औं शिखर सम्मेलनमा भाग लिन पुन गत भदौ 29 गते त्यसतर्फ जानुभएको थियो। उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विमानस्थलमा स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा उपराष्ट्रपति पुनले विभिन्न राष्ट्रका प्रमुख तथा प्रतिनिधिसँग साइडलाइन वार्ता गर्नुभएको थियो। उहाँले भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरो, भारतका उपराष्ट्रपति हमिद अन्सारी, राष्ट्रसङ्घका उपमहासचिव किन उन सोलेसँग भेटवार्ता गर्नुभएको थियो। सम्मेलनमा नेपालले राष्ट्रसङ्घीय शान्ति तथा निशस्त्रीकरणको कार्यालय काठमाडौँमा पुनर्स्थापना गर्न प्रस्ताव राखेको छ। नेपालको सो प्रस्ताव नामको बोर्ड बैठकमा निर्णयार्थ प्रस्तुत हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विरल वर्षापछि खसेको पहिरोमा पुरिएर गुल्मीमा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। गैराती शान्तिपुर 1मा पहिरो खस्दा 31 वर्षीय दुर्गबहादुर थापाको मृत्यु भएको हो। पहिरोमा परी खेमराज थापा, उनकी श्रीमती सुनिता, छोरीहरू वर्षा र हिरा तथा दिब्रुङ 6का दीपक मगर घाइते भएको गुल्मीका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले बताउनुभयो। राति 12 बजे खसेको पहिरोमा पुरिएका उनीहरूको स्थानीय र प्रहरीले तत्काल उद्धार गरी अस्पताल पुर्याएका थिए। जुम्लाको रारालिही स्थित तिला नदीमा माछा मार्ने क्रममा एकजनाको नदीमा बगेर मृत्यु भएको छ। माछा मार्ने क्रममा चन्दननाथ नगरपालिका 5 का 43 वर्षीय मनवीर सार्कीको बगेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक कलेन्द्र विक्रम शाहीले जानकारी दिनुभयो। सार्की माछा मार्ने क्रममा 81 नदीमा खसेका थिए। उनको शव 3 घण्टापछि फेला परेको प्रहरी निरीक्षक शाहीले बताउनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।